नमस्कार। आज को दिनमा चाहिँ विशेष गरेर हाम्रो गेजिङ बिएससी बाट हामीले प्राइमेरी गेजिङ बिएससी अन्तर्गत यो प्राइमेरी लेभल अनि जेएचएस लेभलको हामीले एउटा सानो टुर जस्तो, एक्सकर्सन जस्तो हामीले अर्गनाइज गरेका छौँ। र यो विशेष गरेर सेकेन्ड्री र सिनियर सेकेन्ड्री स्कुलको नानीहरूले प्रायः जस्तो टुरहरू पाउँछ, एक्सकर्सनहरू पाउँछ, तर प्राइमेरी लेभलमा पनि यो एक्सकर्सन र टुरहरू जरुरी छ जस्तो लागेर बिएससीले यो फिल गरेर हामीले हाम्रै पहलमा त्यसै गरेर यहाँ एडी दिपेन्द्र सर हुनुहुन्छ, म छु, यस्तै प्रकारले कोअर्डिनेटर हाम्रो दिछेन भुटिया हुनुहुन्छ, सुषमा लामा हुनुहुन्छ, यस्तै प्रकारले हाम्रो जिआर छेत्री सर हुनुहुन्छ, अनि दिपेन गुरुङ हुनुहुन्छ, केबी गुरुङ हुनुहुन्छ, अनि यहाँ डोमा बहिनी हुनुहुन्छ है। त्यसै गरेर सबै बिएससीको स्टाफहरू जो चाहिँ रेगुलर हुनुहुन्थ्यो उहाँहरूसँग अलिकति पैसा उठाएर ल हामी प्राइमेरी लेभल र जेएचएस लेभलको best of the best student primary लेभलमा क्लास 4 र 5बाट एकजना, अनि त्यस्तै प्रकारले जेएचएसबाट पनि 4 र 5बाट best of the best student एक एकजना चोइस गरेर जम्मा हामी आज चाहिँ जम्मा 22वटा स्कुलबाट चाहिँ हामीले बेस्ट अफ the best स्कुलको नानीहरूलाई छानेर हामी बर्ड पार्क, त्यहाँदेखि उता लाइब्रेरीहरू लाने आज हामीले सोचेका छौँ।
हजुर, यो चाहिँ स्पोन्सर चाहिँ डिपार्टमेन्टले गरेको सर?
डिपार्टमेन्टले गरेको होइन, हामी हाम्रो प्राइभेटले गोजीबाट निकालेर
तपाईँ आफै?
म अनि सँगसँगै अनि यहाँ सबै साथीहरूसँग मिलेर अलिअलि कन्ट्रिब्युसन गरेर त्यहाँबाट चाहिँ आज यो स्पोन्सर गरेको।
हजुर हजुर
र यो चाहिँ एउटा अरूलाई पनि उदाहरण होस् है, अरूले पनि प्रत्येक बिएससीले पनि यसरी गर्न सक्यो भने नानीहरूले केही कुराहरूमा उनीहरूलाई अलिकति प्रोत्साहन हुन्छ भन्ने खातिर मात्रै।
हजुर
अब लानु त सबै लानु मनपर्छ, तर पनि अब स्पोन्सर गर्नु सकिँदैन र नेक्स्ट टाइम पनि हामीले अझै योभन्दा राम्रो गर्ने हामीले कोसिस गरेका छौँ।
हजुर
अब यो चाहिँ हाम्रो टेस्ट हो, यो सक्सेस भयो भनेदेखि अर्को पालि फेरि अर्को पालि त यही साल हामी कुनै मन्थमा हामी कहीँ टाढो लाने सोच्दैछौँ।
हजुर हजुर। कतिजना नानीहरू छन् सर यहाँ अहिले?
आज टोटल चाहिँ 22 जना हो।
22जना।
त्यसमा चाहिँ तल रमिते को एसएम हाम्रो रवि कालिङ सरले चाहिँ 4 जना पठाउनु भएको छ, हामीले एक्सेप्ट गरेका छौँ। म 4 जना पठाइदिन्छु, एकदमै राम्रो राम्रो छ भनेर चाहिँ भनेको छ।
हजुर।
त्यसो गर्दाखेरि चाहिँ 22 र अब 3 गर्दाखेरि चाहिँ तपाईँको 22 र 3 25 जना भयो।
ए हजुर। 26 26 25जना।
हजुर हजुर, त्यतिजना चाहिँ आज लाँदैछौँ।
ए हजुर।
अनि
यो चाहिँ स्कुलबाट बेस्ट एन्ड बेस्ट छानेको हो सर?
बेस्ट छानेको उहाँहरूले बेस्ट छानेर पठाउनु भयो।
हजुर
हामीसँग त अब कतिको बेस्ट छ थाहा छैन, तर अब हेडमास्टरलाई उहाँहरूले विशेष गरेर यहाँ दिसेन म्याडम हुनुहुन्छ हो, उहाँहरूले एकदमै कन्सल्ट गरेर है उहाँसँग कोअर्डिनेट गरेर फोन मार्फत उहाँहरूलाई भनेर त्यहाँदेखि छानेर आज पठाएको छ।
हजुर। एक दिनको हो नि सर?
एक दिनको मात्रै।
हजुर
आज बेलुका 4-5 बजीसम्म हामी घुम्छौँ है, पर राब्देन्सी पनि लान्छौँ। अब कतिजना नानीहरूले त्यहाँ पनि देखेको छैन हो, लगेको छैन।
हजुर हजुर।
एटलिस्ट उनीहरूलाई पढ्नेमा केही हौसला मिल्छ कि राम्रो पढ्यो भने, राम्रो बन्यो भनेदेखि त्यसरी टुरहरू पनि पाइने रहेछ भनेर सानै उनीहरूको एकदमै प्राइमेरी लेभलको मगजभित्र हामीले हाल्न सक्यो भनेदेखि अरूले पनि यो कुराहरू थाहा पाउँछ हो। राम्रो पढ्यो भनेदेखि त टुर पो पाउँदो रहेछ, एक्सकर्सन पाउँदो रहेछ भन्ने चाहिँ उनीहरूको मगजमा हाल्ने सोचले चाहिँ हामीले यो अर्गनाइज गरेको।
हजुर।